नभन्दै हेड सरले उनीहरूलाई चाहिने सरसामान यसो अलिअलि अलिअलि सरसामानहरू दिएर पैसा पनि सापट्टि दिएछन् क्यारे। खुसी हुँदै गए। अनि घर गइसकेपछि अनि अब यति सरसामान भयो भने त हामीलाई पुग्छ होला नि भन्दै थिए। अनि कुरा गर्दै जाँदा सीताले एउटा कुरा सोध्छु है भनेर त तपाईँ यो घरमा यसरी बस्न सक्नुहुन्छ त, तपाईँलाई त गाह्रो हुन्छ होला, कहिल्यै पनि बाआमाको काख नछोड्नु भएको भन्दै गर्दा त छेस् त मेरो साथमा भनेर जगतले सान्त्वना दिन थाल्छन्। अनि त्यसपछि बाआमाको चित्त दुखाएर हामी यसरी घरबाट निस्किएर आयौँ भनेर सीताले कुरा गर्दै गर्दाखेरि बाआमाको चित्त चाहिँ दुख्ने, अनि तेरो चित्त चाहिँ दुख्दैन, तेरो चित्त दुख्छ भनेर उहाँहरूले कहिले सोच्नुभयो भन्दै गर्दाखेरि सीताले जे भए पनि तपाईँ त उहाँको एक्लो छोरो, यसरी हामी निस्किनु हुन्थेन भन्न थाल्छिन्। अनि जगतले चाहिँ के गर्ने त, तेरो मन दुखाएर त्यही घरमा बसिराखेदेखि खुसी हुन्छेस् त भन्न थाल्छिन्। अनि त्यसपछि त सीताले त्यस्तो भन्न खोजेको होइन, बाआमाले जे जति गर्नुभयो सबै तपाईँकै लागि, तपाईँकै खुसीको लागि भनेर अनि तपाईँकै भविष्य सोचेर गर्नुभएको हो। तपाईँ त्यस्तो रक्सी खाने मान्छेसँग ढाँटेर मेरो बिहे गराइदिनु भयो, त्यही पनि तपाईँ सुध्रिनुहुन्छ कि भनेर नै त्यो सबै गर्नुभएको थियो। पछि तपाईँले मलाई घरबाट निस्किन बाध्य गराउनु भयो तपाईँको खुसीको लागि भनेर उहाँहरू केही पनि बोल्नु भएन र मलाई घरबाट निस्किन दिनुभयो। अब अहिले पनि तपाईँ सुध्रिएर आउनुभयो, तपाईँलाई साथी चाहिन्छ भनेर नै मलाई त्यो घरमा आउनका लागि यति धेरै गर्नुभयो र म आइसकेपछि यो सबै भयो। अनि अहिले कतै अरूकै पेट बोकेर यो सीताले मेरो छोरोलाई भिडाउन खोजेकी त होइन, मेरो छोरोको जिन्दगी बर्बाद पार्न त खोजेकी होइन भनेर तपाईँकै पिर चिन्ताले गर्दाखेरि बाआमाले यो सबै गर्नु भएको हो। जे भए पनि बाआमाले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ भन्न थाल्छिन्। सीताले भनेका कुराहरू पनि गलत त होइनन्। जगतका बाआमाले जगतलाई एकदमै धेरै माया गर्छन् र जगतकै लागि भनेर यो सबै कुराहरू गरेका थिए। तर जगतकै लागि गरेका हुन् भन्दैमा बारम्बार बुहारीको चरित्रमाथि औला उठाउन त हुँदैन नि त। यत्रो समय भइसक्यो आफ्नी बुहारी कस्ती छ के छ भन्ने कुरा उनीहरूले राम्ररी बुझेका छन्। तर अर्काले भनेको भरमा, उसले मनमनले सोचेकै भरमा पनि सीतालाई यस्तो उठीबासै लगाउने गरी खेदो चाहिँ गर्न हुन्न के। सीताकी सासूले जति नै मैले तँलाई अब छोरीको व्यवहार गर्छु, मैले त्यसरी माया गर्छु, अब म सुध्रिसकेँ यता र त्यता भनेर फाइफुटी लाए पनि अर्काको लैलैमा लाएर सीतालाई दुःख दिने काम चाहिँ गरिहाल्छिन् के।